मिति 2081 साल असोज 3 गते हामी Lions Club Chitwan City, Lions Club Chitwan City Mercy र Lions Club Chitwan City Mercy राइजको संयुक्त आयोजनामा हुन गइरहेको जोइन्ट इन्स्टलेसन सेरेमनी तथा जोइन्ट चार्टर नाइट सेरेमनीमा को कार्यक्रम विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु।
क्लबको पूर्व अध्यक्ष र रिजन 17 लायन कमला श्रेष्ठको तर्फबाट सम्पूर्णमा अभिवादन गर्दै टक्राउँदै सम्बोधन यथोचित गर्न चाहन्छु। सम्पूर्णलाई आ-आफ्नो दाहिने हात देब्रे छातीमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म राष्ट्रिय झण्डाको अभिवादन गर्न गइरहेको छु। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूको माझमा गौरवको साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायनबाद।
नवराज सापकोटाज्यू, विशिष्ट अतिथि सेकेन्ड भिडिजी एमजेएफ लायन प्रभाकर पण्डितज्यू, पिडिजी पिएमजेएफ लायन सिद्धार्थ लाल चुकेज्यू, पिडिजी पिएमजेएफ लायनमा रामप्रसाद भट्टज्यू, पिडिजी लायन प्रभात कुमार जोशीज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष श्री विकास थापाज्यू। अतिथि मानित हुने हाम्रा छोराछोरीहरूमा म रूपा पिया चितवन मर्सिराइजको संस्थापक अध्यक्ष तथा जोन 35 को जोन चेयरपर्सनको र तिनैवटा क्लबको तर्फबाट हार्दिक नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। हामीहरूले विगत वर्षमा जस्तै यस वर्षमा पनि तिनैवटा क्लबको पदस्थापना साथै चितवन सिटी र चितवन मर्सिराइजको स्थापना दिवस मनाउन गइरहेका छौँ। हामीहरूले गर्ने धेरै सेवाका कार्यहरूलाई हामीले संयुक्त रूपमा नै गर्दै आएका छौँ र गर्ने पनि छौँ।
हाम्रो लायन साथीहरूलाई उहाँहरूले ल्याउनु भएको झन्डा हाम्रा अतिथिज्यूहरूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट बेल वृक्षमा गङ्गाजल सिञ्चित गरेर र आज संविधान दिवस पनि भएको हुनाले राष्ट्रिय झन्डा फरफराएर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन ठुलो झन्डा नै गर्नु पाए राम्रो हुन्थ्यो। धन्यवाद।
पाल्नुभएका सम्पूर्ण लायन्स मित्रहरू तथा नन लायन्स मित्रहरू र आजको यस कार्यक्रममा उपस्थित हाम्रा सहयोगदाता संस्थाका प्रतिनिधिज्यूहरू सम्पूर्णलाई सन्ध्याकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय लायन्सवाद। संयुक्त रूपमा सम्पन्न गऱ्यौँ। हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। मैले यहाँ रेकर्डेडमा रहेको 95वटा कार्यक्रम छ, त्यसमा विभिन्न सहभागी भएका समेत कार्यक्रम मैले रिपोर्टिङ गरेको थिएँ डिस्ट्रिक्ट, इन्टरनेसनल र मल्टिपलमा, यहाँहरूले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। ती कार्यक्रम हाम्रा सबै कार्यक्रमहरू संयुक्त रहेको मैले यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। र यी कार्यक्रमहरूमा डिजी साहब स्वयं कति कार्यक्रमहरूमा आरएस महतोज्यू धेरै टाढादेखि पनि आइपुग्नु भएको छ भने कति कार्यक्रमहरूमा त्यति बेलाका आइपिडिजी सिद्धार्थ लाल चुकेज्यू र त्यति बेलाका फर्स्ट भिडिजी हाम्रा आदरणीय अहिलेको डिजी साहब बिननाथ नेउपानेज्यू र त्यति बेलाको सेकेन्ड भिडिजी एमजेएफ लायन नवराज सापकोटाज्यू, उहाँहरूको उपस्थितिमा हामीले लगभग धेरैजसो कार्यक्रमहरू उहाँहरूकै उपस्थितिमा सम्पन्न गरेका छौँ। र त्यो सँगै उहाँहरूले दिनुभएको समयप्रति हामी Lions Club Chitwan City, Mercy, Rise, Blue Sky सम्पूर्ण उहाँहरूप्रति आभारी छौँ। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै क्लस्टर चिफमा रहेर एमजेएफ लायन पुरन थापाज्यूले हामीलाई धेरै सहयोग गर्नुभयो वर्ष 23-24मा। एमजेएफ लायन पुरन थापाज्यूप्रति आभारी छु। त्यस्तै रिजन चेयरपर्सन लायन कृष्णबहादुर भण्डारीज्यू हुनुहुन्थ्यो मेरो लायन्सको भने रिजन चेयरपर्सनमै रहेर हाम्रा गोविन्द अर्यालज्यूले पनि मलाई धेरै सहयोग गर्नुभएको छ वर्ष 2023-24मा, उहाँप्रति पनि आभारी छु। त्यस्तै जोन चेयरपर्सन हाम्रा डाइनामिक लिडर एमजेएफ लायन कृष्णहरि लोहनीज्यू हुनुहुन्थ्यो, मेरै क्लबका पूर्व अध्यक्ष। उहाँले मलाई हरेक कार्यक्रममा साथ दिनुभएको छ। जुनसुकै कार्यक्रम जुनसुकै मिटिङमा नि उहाँको 100% उपस्थिति रहेको छ। उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। सेक्रेटरी एमजेएफ लायन सुकुमार लोकचन्दज्यू र डिस्ट्रिक्ट ट्रेजरर एमजेएफ लायन सञ्जय नाथ जोशीज्यूप्रति आभारी छु। अन्त्यमा सम्पूर्ण लायन तथा नन लायन मित्रहरूप्रति आभार व्यक्त गर्दै अब म यहाँ मलाई वर्षभरि सहयोग गर्ने मेरा क्लबका केही साथीहरूलाई मैले मायाको चिनोको व्यवस्था गरेको छु, त्यो वितरण गर्ने अनुमति चाहन्छु। हेल्प टु किडनी पेसेन्टलाई हामीले हेल्प गरेका थियौँ। त्यस्तै senior citizen honour program, senior citizen hunger relief program, free water distribution program, installation of metal board in Lions Bel Batika and complete of board mail program. हामीले यो बेल बाटिकामा स्टिल बोर्ड दुईटा बोर्ड हामीले राखेका थियौँ। त्यस्तै नारायणी रिभर साइड क्लिनिक प्रोग्राम हाम्रो यो जोइन्ट प्रोग्राममा हामी भाग लिएका हौँ। Fruit and food distribution program on the occasion of Lions Charter Day ceremony, 60th Charter Day ceremony completed. Participation on guest in food and warm clothes distribution. Tiji special program complete. Among the resettled women and children protected in Adarsha Griha. Dashain program among bulls in considered very important from the nature. यो हामीले गाईहरूको लागि दाना वितरण गरेका थियौँ। अनि फाउन्डर मेम्बर अफ ब्लड ब्याङ्कमा हामी फाउन्डर मेम्बर ब्लड डोनेसन क्याम्पमा भाग लिएका थियौँ। 145 birthday of Lions Club International founder president Melvin Jones was celebrated in a grand म्यानरमा हामीले एउटा कार्यक्रम गरेका थियौँ। स्पेसल हामीले वितरण गरेका थियौँ। Diamond was honoured by the एनएलएफमा हामीले डायमन्ड प्राप्त गरेका थियौँ। त्यस्तै वुमन ब्रेस्ट एन्ड इन्टेरियर।
सिएन ल्याबका प्रेसिडेन्ट।
कार्यक्रमहरू सुरुमा म कार्यक्रम भन्न गइरहेको छु। बेल बिरुवा गोडमेल कार्यक्रम बागेश्वरी बेल बाटिकामा जुलाई 1को दिन हामीले सुरु गरेका थियौँ। संयुक्त आन्तरिक पद हस्तान्तरण 1 जुलाईकै दिनमा हामीले सम्पन्न गऱ्यौँ। संयुक्त पदभार ग्रहण पदस्थापना ग्रहण सम्पन्न गरियो। यसैमा संयुक्त पद ग्रहण पदस्थापना तथा सम्मान कार्यक्रम गरियो र यस कार्यक्रममै एसई उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान गरियो। समाजसेवी व्यक्तित्वलाई सम्मान गरियो। डाक्टर शैलेन्द्र राजपिया आज पनि आउनुभएको छ, उहाँलाई पनि सम्मान गरियो। मृगौला रोगी दिलबहादुरलाई रु 50,000 नगद सहयोग गरियो। जेनदार विद्यार्थी दुईजनालाई छात्रवृत्ति दिएर हामीले सहयोग गरियो। बागेश्वरी बेल बाटिकामा वृक्षारोपण कार्यक्रम 7 जुलाईका दिन भयो। क्लस्टर 5ले आयोजना गरेको देवघाट धामको सरसफाइ कार्यक्रममा हामी सहभागी भइयो। जुलाई 1 अगस्तको दिनमा स्वरूप सहयोग गरियो। बेल बाटिका बागेश्वरीमा मेटल बोर्ड र बीच दसैँ मनाइयो। यो घटस्थापनाको दिनमा हामी सधैँ गर्ने गर्छौँ। धावन पार्टी प्यालेसमा दसैँ तिहार छठको शुभकामना आदान प्रदान गरी फेलोसिप मनाइयो। आदर्श गृहमा संरक्षित महिला तथा बालबालिका बीच दसैँ कोजागत पूर्णिमाको दिनमा मनाइयो।
निशुल्क मधुमेह जाँच तथा सचेतना कार्यक्रम राखियो जानकी टोल विकास संस्था पारसनगरमा। Joint installation.
Bharatpur 1मा कार्यक्रम बेल बाटिका बेल बिरुवा गोडमेल सम्पन्न गरियो। जुलाई 1 आशीर्वाद पार्टी प्यालेस भरतपुर, आशीर्वाद पार्टी प्यालेसमा सङ्गीत कार्यक्रम पद हस्तान्तरण तथा पद स्थापना सम्पन्न गरियो। 14 जुलाई पर्व ब्याङ्क्वेट सङ्गीत कार्यक्रम पद ग्रहण स्थापना तथा पद सम्मान कार्यक्रम गरियो। यस कार्यक्रममा एसईसी उत्तीर्ण विद्यार्थीलाई सम्मान, नागरिक डाक्टर शैलेन्द्र पियालाई सम्मान र मृगौला पीडित दिलबहादुर थापालाई 5000 रकम सहयोग र जेएनआर विद्यार्थी छात्रवृत्तिलाई छात्रवृत्ति दियो। 2 जुलाई बागेश्वरी बेल बाटिकामा बेल वृक्षारोपण गरियो। 20 जुलाई आदर्श आमा समूह भवनमा आदर्श टोल ठेला हस्तान्तरण गरियो। हामीलाई ठेला हस्तान्तरण सहयोग गरिदिने ओम माया तमाङ र बिजु पौडेल पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको सहयोगले नै यो हामीले ठेला प्रदान गरेका थियौँ।
गर्नुभयो। ती सम्पूर्ण लायन मित्रहरूलाई तिनवटै क्लबका अध्यक्षज्यूहरूले यहाँ अवार्ड गरिरहँदाखेरि जुन एउटा उहाँहरूमा काम गर्ने जोस र जाँगर अझै बढेको, अबका दिनमा अझै गर्ने जोस र जाँगर भएको मैले महसुस गरेको छु। ती सम्पूर्ण अवार्डेड लायन मित्रहरूलाई हार्दिक बधाई टक्राउन चाहन्छु। यहाँहरूले गरेका कर्मका आधारमा जुन अवार्डहरू प्राप्त गर्नुभयो, यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। हामीले यो वर्ष जुलाई 1बाट जब हामीले हाम्रो कार्यभार सम्हाल्यौँ, त्यसपछि हामीले पहिलो क्याबिनेट मिटिङ पनि अस्ति भर्खरै मात्रै भव्य र सभ्य तरिकाले सम्पन्न गरिसकेका छौँ। यी बिचमा मैले यो वर्षभरि गरिने कार्यक्रमहरू सबै ठाउँमा मैले भन्दै आएको छु। यहाँहरूसँग गभर्नर बुक पनि हस्तान्तरण गरिसकेको छु। अब म धेरै त्यहाँ म चर्चा गर्दिनँ। अलिक कम देखिन्छ, 57% मात्रै। सर्भिसमा जाँदा जाँदा हामी थाकिसकेका छौँ। यति सर्भिसका कामहरू भएका छन् सबै ग्लोबल क्लबमा, तर रिपोर्टिङ कम भएको छ। यो सर्भिसिङको रिपोर्ट यहाँहरू रिपोर्टिङ अन्तर्राष्ट्रिय पोर्टल मार्फत यहाँहरू रिपोर्टिङ गरिदिनु भयो अन्तर्राष्ट्रियमा भने मात्रै यहाँहरू इभालुएसनमा पर्नुहुनेछ भन्ने मैले यहाँहरूका बिचमा यो निवेदन गर्न चाहन्छु। र अहिले कन्ट्रिब्युसनका क्षेत्रमा हामीले एमजिएफ कन्ट्रिब्युसन 50भन्दा माथि हामी गइसकेका छौँ र अझै प्रतिबद्धताहरू आइरहेका छन्। एनएलएफमा सदस्यता लगभग 600 भइसकेको छ र हाम्रो राष्ट्रिय गुठी यसलाई बलियो बनाउन हामी सबैको भूमिका जरुरी छ। अहिलेसम्म लायन्स क्लब नारायणगढले उपलब्ध गराएको भवनमा हाम्रो सचिवालय सञ्चालन भइरहेको छ भने अब हामीले आफ्नै घडेरीमा आफ्नै भवन बनाउन जरुरी छ र हामी त्यो अभियानमा छौँ। त्यो अभियानमा पनि लगभग डोनेसनहरू, प्रतिबद्धताहरूका साथमा केही रकमहरू उपलब्ध भइसकेका छन् र यसमा मैले पनि आफूले कबुल गरेको चेक हस्तान्तरण गरिसकेको छु। त्यो भवन हामी सबैको सहभागिता बिना बन्न सक्दैन। तसर्थ सम्पूर्ण लायन मित्रहरूले यसमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा यो भवन निर्माण कमिटीका चेयरपर्सन पिडिजी लायन सिद्धार्थलाल चुकेज्यूले कमसेकम एकजना लायन मेम्बरले थोरैमा 3000को दरले कन्ट्रिब्युट गरिदिनु भयो भने यो भवन निर्माणको शिलान्यासदेखि भवन निर्माण सुरु हुनेछ र भवन सहज रूपमा यो सम्पन्न हुने। अध्यक्ष, सचिव र कोषाध्यक्ष, अध्यक्षको दायाँतिर सचिवहरू बस्नुहोस्, बायाँतिर कोषाध्यक्षहरू। पदस्थापन समारोहको यो गरिमामय अवसरमा यो शपथ लिन्छु कि म आफ्नो पदीय मर्यादालाई सदैव उच्च राख्नेछु। डिस्ट्रिक्ट तथा क्लबले दिएको जिम्मेवारीलाई पहिलो प्राथमिकता दिनेछु।
लायन्सको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियममा रहनेछु। शुल्कहरू समयमा बुझाउनेछु। एसोसिएसनका गोपनीयता भङ्ग गर्ने छैन। लायनवादको गौरव, गरिमा एवं प्रतिष्ठाप्रति सचेत रहँदै मानवीय सेवामा लाग्ने प्रण गर्दै यो सभा समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ लिन्छु। यहाँहरूले हात झार्न सक्नुहुन्छ तल। धन्यवाद। दीनानाथ नेउपाने आज यो पर्व बाइक्वेटको प्रेक्षालयमा आजका मितिमा यहाँहरू आफ्नो पदमा विधिवत रूपमा पदस्थापित हुनुभएको र यहाँहरूले जुलाई 1 देखि गर्नुभएका सबै सामाजिक कार्यहरूले मान्यता प्राप्त गरेको घोषणा गर्दछु। यहाँहरूलाई हार्दिक बधाई एवं शुभकामना। यहाँहरू सबैलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यो 24 र 25 को वर्ष मसँगै रहेर यो वर्षलाई क्लबको बैठकको सुरु गर्दा र अन्त्य गर्दा प्रयोग गरेको अवस्था हुन्छौँ भने न्यायालयमा न्यायका पक्षमा हामीले त्यसलाई प्रयोग गर्दाखेरि हामीले कुनै साथीको मान मर्जन नगरिकन संस्थाको चाहिँ गरिमालाई सधैँ उच्च राख्ने गरी त्यसलाई यहाँहरूले त्यसरी प्रयोग गरिदिनु हुन्छ भन्ने यहाँहरूलाई मैले हस्तान्तरण गर्दछु। पाउनुभयो के अरे?
बढी पाइन्छ पछि रिक्वेस्ट गरेको
कहाँ चुनाव जस्तो गरेर आज।
होली विशेष कार्यक्रम, विश्व नारी दिवस, विश्व पानी दिवस, क्यालेन्डर प्रकाशन, एसईई विद्यार्थी सम्मान, हङ्गर रिलिफ प्रोग्राम, खाना तथा खाजा फलफुल वितरण विभिन्न मिति, बृहत स्वास्थ्य शिविर, grand celebration birthday marriage anniversary, governor club visit, fund raising, student award तथा छात्रवृत्ति कार्यक्रम, सदस्यता वृद्धि।
र स्टुडेन्ट छात्रवृत्ति कार्यक्रम हामीले प्रत्येक वर्ष यो इन्स्टलेसन र चार्टर नाइटको बेलामा नै गर्ने गरेका थियौँ। तर आज हामीसँग जसलाई जुन बच्चाहरूलाई गर्ने भनेका थियौँ त्यही केही विशेष कारणले गर्दाखेरि उहाँहरू नै नहुने भएको हुनाले हामीले अर्को कुनै कार्यक्रममा मैले अहिले नै गभर्नर साहबलाई जानकारी गराएँ। कार्यक्रममा कुनै त्यस्तै कार्यक्रममा हाम्रो चितवन सिटी मर्सीको पनि कार्यक्रम चार्टर नाइट चार्टर डे बाँकी नै छ, त्यस कार्यक्रममा गर्ने मैले हाम्रो कार्ययोजनामा भएको कुरा अवगत गराएँ। सदस्यता वृद्धिमा हामी सक्रिय रूपमा लाग्ने भनेर हामीले यो कार्ययोजनामा नै समावेश गरेका छौँ। विपन्न समुदाय बीच राहत वितरण कार्यक्रम गत वर्ष पनि हामीले विभिन्न ठाउँमा, अहिले हामीले ठाउँ तोकेका छैनौँ, परिस्थिति अनुसार जहाँ कुनै समस्या हुन्छ, मैले मेरो बुझाइमा लायन्स भनेकै आफूभन्दा कम भाग्यमानीलाई सहयोग गर्ने, उनीहरूको दुःखमा साथ दिने संस्था हो भन्ने बुझेरै म लायन्समा लागेको हो। यही कारणले हामीले यो राखेका छौँ। परिस्थिति अनुसार हामीले यो कार्यक्रम गर्ने मैले बाचा पनि यहाँ अवगत गराउन चाहेँ। डायरेक्टली प्रकाशन गर्ने भनेर पनि हामीले समावेश गरेका छौँ, यसमा पनि हामी कोसिस गर्नेछौँ। र सदस्य क्षमता अभिवृद्धिको लागि हामीले डिस्ट्रिक्टसँग अनुरोध गरेर कुनै यो प्रशिक्षणको कार्यक्रम पनि राख्ने भनेर हामीले यो हाम्रो यस वर्षको कार्ययोजनामा समावेश गरेका छौँ। यति भन्दै र अरू परिस्थिति अनुसार आवश्यक पर्दाखेरि दैवी प्रकोप कुनै विविध विपदको समय समस्या आउँदाखेरि लायन्स त्यस्ता दिनदुखीको साथमा छ भन्ने बाचाका साथ हामी त्यस्ता समस्यामा साथमा साथ भएर लाग्नेछौँ।
Happy birthday to Mercy Rai. Happy birthday to you.
उहाँसँग धेरै प्रेरित छु र कृष्ण हरिजीलाई धेरै धन्यवाद दिँदै लायन्स क्लब चितवन सिटीले आजकै दिनबाट लायन सोमप्रसाद काप्रीले म लायन सोमप्रसाद काप्री एमजेएफ लिन तयार रहेको र त्यसको लागि डिजी साहबलाई आवश्यक प्रक्रिया अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। त्यो सँगै हाम्रो मेनका चापागाई काप्री, उहाँ लायन्स क्लब चितवन सिटी मर्सीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र उहाँले पनि एउटा घोषणा गर्दै हुनुहुन्छ, त्यसको लागि पनि उहाँलाई अनुरोध गर्दछु।
मैले भर्खरै मात्र थाहा पाएँ। म पनि ब्लड ब्याङ्क, टियु ब्लड ब्याङ्कको संस्थापक सदस्य हुने कुरा म यहाँहरू समक्ष जानकारी गराउँदछु।
मानवीय सेवामा ठुलो मद्दत हुनेछ भन्ने मैले आश गरेको छु। हजुरहरूलाई स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। आज अर्को यी तिनवटै क्लबको माउ club Lions Club of Narayangarh सिटीले पनि आफ्नो वार्षिक, चितवन सिटीले पनि अध्यक्षज्यूको कार्ययोजनामा मैले देखेको छु नयाँ क्लबको उद्घाटन गर्ने भनेर भन्नुभएको छ। सोमजीले एनएलएफ एनाउन्स गर्नुभएको छ, सरी एमजेएफ। मेनकाजीले टियु ब्लड ब्याङ्कको उद्घोष गर्नुभएको छ। पवित्रा म्यामले एमजेएफ उद्घोष गर्नुभएको छ सिटी मर्सीबाट। अनि यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूको मानवीय सेवा गर्ने जुन उत्कट इच्छा हो त्यसको म सम्मान गर्न चाहन्छु। जुन विशिष्ट
जन्मेका हो त्यसैको प्रेरणाले माधवजी यहीँ हुनुहुन्छ। उहाँ लायन्स क्लब सङ्गम चोकको सचिव हुँदाहुँदै यो क्लब खोल्नु भयो, सचिवबाट चार्टर दिनुभयो र उहाँको चार्टर नै सङ्गम चोकको चार्टर दियो ए नभयो अझै। त्यसैले अब हामीले यो क्लबले गरेका, यी क्लबले गरेका अब विगतका र अहिले अब भावी यहाँ सबैले दिनुभएको छ। यहाँ यसो हेर्दाखेरि चाहिँ एउटा महिनामा 3-4वटा कार्यक्रम गर्दा पनि त्यो कार्यक्रम 12 महिनामा पुरा हुन गाह्रो गाह्रो हुने जस्तो गरेर कार्यक्रम राख्नु भएको छ। तपाईँहरूलाई धन्यवाद छ। र म सर्वप्रथम नयाँ जिम्मेवारी सुरुवात गर्ने क्लबका तिनटै अध्यक्षज्यूहरू र टिमलाई हार्दिक बधाई र सफलताको शुभकामना भन्न चाहन्छु। र तपाईँको नेतृत्वले क्लबलाई सफलतामा पुर्याउने, एउटा क्लबलाई दिगो बनाउने र क्लबलाई सस्टेनेबल बनाउँदै समाजलाई रूपान्तरण गर्ने कार्यमा यहाँहरूको भूमिका पक्कै पनि रहनेछ। किनभने तपाईँको कार्यकाल मात्रै 1 वर्षको छ है। यति चाहिँ जहिले पनि ख्याल गर्नुहोला। किनभने अघि हाम्रो भट्ट सरले भन्नुभयो मेरो पालामा भन्ने भोलि पछुताउनु पर्छ। हिजो त ओहो मैले यो गर्छु त्यो गर्छु भन्दा भन्दै समय बितेको त पत्तै भएन। गभर्नरलाई के इन्टरनेसनल प्रेसिडेन्टलाई नि समय बितेको पत्ता हुँदैन, तपाईँहरूलाई पनि त्यस्तै हो। किनभने त्यसैले आफ्नै पालामा जे गर्नु छ त्यो सबै गर्ने हो। त्यसको लागि यहाँहरूले सबै सदस्यहरूलाई जिम्मेवारी बाँडफाँड गरिरहनु भएको छ, हामीले देखेका छौँ। आजै पनि यहाँहरूले मायाको चिन्ह वितरण गर्दा पनि सबै जसले जिम्मेवारी पुरा गर्नुभएको छ उहाँहरूलाई दिनुभएको छ। यो राम्रो छौँ हामीले सेवाका हातहरू सबै क्लस्टरले आफ्नो आफ्नो तरिकाले पहिला पहिला गरिन्थ्यो नि त, हामीले त हेरेको त 20-22 वर्ष हेऱ्यौँ त, इन्डिभिजुअली एउटै क्लबले ग्रान्ड ब्लड डोनेसन पनि गरेकै हुन्थ्यो, अनि त्यहाँबाट ग्रान्ड हेल्थ क्याम्प पनि गरेकै हुन्थ्यो, अरू धेरै सेवा कार्यहरू पनि गरेका हुन्थ्यो। अहिले फेरि क्लस्टरले गर्दा पनि त्यो रिजल्ट पनि आएको छैन। फेरि ग्रान्ड ब्लड डोनेसन एउटै क्लबले गर्दा नि 100 पुर्याएको हुन्थ्यो, 50-51 पुर्याएको हुन्थ्यो, अहिले क्लस्टरले गर्दा पनि त्यही रूपमा छ। भनेपछि अलिक कतै हामी कतै अल्छी त भएन भन्ने पनि लागेको छ है मलाई। साथीहरूलाई मैले यहाँ भन्नुपर्ने, हुन त आज धेरै क्याबिनेटका अफिसरहरू यहाँ हुनुहुन्न र मैले क्याबिनेटका अफिसर साथीहरू यहाँ जति हुनुहुन्छ तपाईँहरूलाई मैले एउटा कुरा चाहिँ भन्नै पर्छ। हामी अस्ति भर्खर क्याबिनेट बैठक सकेर आएका छौँ। हामीलाई बालकृष्ण बुर्लाकोटी हाम्रो आइडी जसले हामीलाई इन्स्टलेसन गराउनु भयो, उहाँले एउटा प्रतिबद्धता गराउनु भएको छ, बिर्सिनु भएको छैन होला। सेप्टेम्बरको लास्टसम्म हामी एकजना मेम्बर थप्छौँ भनेर आएका छौँ। यो मिसन 1.5लाई अगाडि बढाउनको लागि तपाईँहरूले पनि पक्कै पनि यो सेप्टेम्बरको लास्टसम्म चाहिँ त्यो अभियानलाई साथ दिन आफ्नो प्रतिबद्धतालाई बिर्सिनु हुने छैन भन्ने यहाँहरूलाई फेरि स्मरण गराउँदै आगामी यो कार्यकालका सबै साथीहरूलाई फेरि धन्यवाद दिँदै मेरो आफ्ना भनाइ यहीँ बिट मार्न चाहेँ।